नमस्कार है गोरखपुरे बा, कार्यक्रम उज्यालो फल्चामा।
लु नानी नमस्ते, नमो नमो नमस्ते, लम्पसार छ। कार्यक्रम चलाउने चाहिँ नि पिटी नानी अनि रेडुवा सुनेर बस्ने जम्मै श्रोताहरूलाई मेरो।
अरे लम्पसार नै हुन थाल्नुभयो त किन गोरखपुरे बा? नमस्कार गर्ने भनेको त पहिला पहिला माथि आनन्दले यसरी छातीमा दुई हात राखेर नमस्ते गरिन्थ्यो। हिजो आज नमस्ते बिग्रेर यस्तो तलतिर लत्रिन थालिसकेको छ। तपाईँ चाहिँ लम्पसार अहिले पनि
के गर्नु नानी, आफ्नो आफ्नो सत्कार गर्ने शैली है। मैले उ बेलादेखि नै मेरो यही हो, नमस्ते लु लम्पसार नानीहरूलाई सबैलाई माया गर्छु, यही हो नानी।
नमस्कार गर्न सक्नेसम्म हुनुभएछ। अस्ति त एकदम छेरपट्टे लागेको छ भन्ने खबर सुनेको थिएँ मैले।
नानी कुरा नगरौँ, केमा गडबडी भयो केमा गडबडी भयो है। ढाको ढाई चर्पी ढाको ढाई ढाको ढाई गर्दा गर्दा अनि बल्ल बल्ल चाहिँ नि मालाहरूको नानीले दबाई दियो, जीवन जल अनि त्यो के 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 दियो, अनि पानी टन्न खानुहोस् गोरखपुरे बा भन्यो, अनि खाएँ नानी। अहिले चाहिँ ठिक छ, टट्टी गडबडी छैन।
टट्टी नपाएर चाहिँ पुरा लर्खरिँदै हिँड्दै हुनुहुन्थ्यो मैले देख्दा।
अनि नानी टट्टी कस्तो भने भुइँचालो अघि यसो सानो सानो छाप्रो थियो, पछि त न घर न चर्पी। अब एक्लो ज्यान नानी, कहिले पल्लाहरूका चर्पीमा जान्छु, कहिले तल्लाहरू जान्छु। अब नानीलाई भन्नै पर्ला नानी, पछि बुद्धि आयो है। कहिलेकाहीँ त नानी अब किन हुनु,
छेरपट्टे चाहिँ किन चलेको रहेछ गोरखपुरे बालाई? पानीको समस्या, पानीमा त्यस्तै केही प्रदूषण भयो कि?
अब त्यही त हो नि नानी। त्यो डाक्टर नानीले भनेअनुसारले चाहिँ नानी त्यो पानीमा गु हुँदो रहेछ नि त नानी, जताभावी चाहिँ जताभावी दिसा पिसाब गरेपछि भनौँ न हगेपछि चाहिँ नि पानीमा मिस्यो भने अब त्यो गु खाइने रहेछ होइन नि, अनि हात नधोई खाँदा पनि अनि हुने रहेछ नि त।
अनि आफ्नो घरमा पनि चर्पी बनाउनु भएको थिएन गोरखपुरे बाले?
भुइँचालो अघि त यसो थियो नानी, यसो छेकिने बनाएको थिएँ, पछि त भत्क्यो। अनि पछि चाहिँ अब बस्ने ठाउँ नै गतिलो छैन, त्यही पनि भुइँचालोपछि आउने राहत पनि के के गरे के के गरे, यसको त यो त्यत्तिकै रल्लेर हिँड्या छ ह्यान त्यान भनेर लगाइदिएँ है, अनि केही नै छैन।
अनि सधैँ काठमाडौँ बाहिर रहने गोरखपुरे बा यसपटक कसरी आइपुग्नु भयो काठमाडौँ?
नानी कस्तो भनेदेखि अस्ति मलाई उहाँ ऋग्वेद नानीले ल उहाँ उज्याला चाहिँ नि रेडुवामा गोरखपुरे बालाई बोलाएको छ भनेर फोन गर्नुभयो। अनि ऋग्वेद नानीले भनेपछि लु त म भनेर अनि त्यहाँ कहाँ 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 चाहिँ नि डुल्नु पर्ने थियो मेरो।
अनि ऋग्वेद नानीसँग चाहिँ चिनजान कसरी?
ऋग्वेद नानीसँग चाहिँ नि मेरो पुरानो चिनिनु, उहाँ गोर्खाको नानी होइन, उहाँ गोर्खा नानी, दरबारभन्दा मुनिको नानी।
हो हो हो, हो त नि।
नानीसँग मेरो पुरानो चिन्जान, मलाई नानीले गोर्खाको त्यो दरबार घुमाउनु भयो, पृथ्वीनारायण शाह जन्मिया ठाउँ नानीले मलाई सबै डुलाउनु भएको त्यहाँ ऊ बेला।
ऊ बेला।
नानीको पहिल्यैदेखिको चिन्जान।
अहिले पनि जानुहुन्छ बेला बेला?
जाने गरेछ नानी, जाने गरेछ
आँखा देख्नुहुन्छ?
नानी। कहिलेकाहीँ चाहिँ त्यसै अँध्यारो हुन्छ है, छोप्या जस्तै हुन्छ, धुमाल धुमाल देख्छु कहिले है। अहिले चाहिँ ठिकै छ, अलि परको कुरो चाहिँ ठम्याउन सक्थिनँ।
उज्यालो घरमा हामीले बोलाउन त बोलायौँ, कसरी आउनुभयो? समस्या भयो कि बाटामा?
नानी कसरी आउनु, हल्लिँदै हल्लिँदै आएँ नि।
हल्लिँदै हल्लिँदै।
नानी उहाँ मोटरले ल्याइदियो, माइकरो लाग्दो रहेछ, त्यसै चढेर आएँ। त्यो जाउलाखाल यो त्यो चिडियाखानासम्म आएँ।
हो, चिडियाखाना।
अनि त्यहाँबाट अनि एउटा नानीलाई सोधेँ, यो उज्यालो घर कहाँ छ भन्या। नानी त हामीलाई अँध्यारो घर चाहिँ थाहा छैन नि, उज्यालो चाहिँ थाहा छैन बा पो भने।
किन त्यसो भनेछन्?
होइन नि, देखाएर छ क्यारे नि। उज्यालो घर भनेपछि भन्नाले अब सबैलाई थाहा हुँदैन नि त नानीहरूको यो रेडुवा भए घर उज्यालो घर हो भन्ने हुन्छ त।
गोरखपुरे बाले बडो नक्कल पनि पार्नु हुँदो रहेछ के अरे, कालो चस्मा चट्ट सिउरिनु भएको छ त छातीमा। हो।
नानी गोरखपुरेसँग बोल्दै हुनुहुन्छ कि बाहुन साले नानीसँग टोपी देख्नु भएन?
अँ, टोपी पनि त्यस्तै छ।
अन्त नानी एउटा गाना सुनाउँछु है, छोटो छ, यसको भाका चाहिँ नि नानी गोरखपुरेलैमा आमा रुँदै गाउँ बेसी मेलैमा, छोरा रुँदै गोरखपुरेलैमा भन्ने छ नि नानी, हो त्यो गीत एउटा छ है।
लु।
दाजु चाहिँले पोला हाल्यो वरिपरि गर्न, भाइ चाहिँले घट्टा थाप्यो आफ्नै पेट भर्न, हिँग पाती दुई पाखे कटेरो दाजु मन्त्री भाइ भयो घटेरो। ल नानी भयो नानी लु है। अल्छ्याइ नलिनु उही नरहनु, निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिसा कतै कहिले नउठ्ने हुनु, धन्ना झटपट छिन्नु फुर्ती रहनु, जुम सपना छोडिदिनु, विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु। लो नानी।
गोरखपुरे बालाई त श्लोक पनि आउँदो रहेछ, गीत गाउन नि आउँदो रहेछ है, सबै कुरा आउने।
आउँछ नानी।
यतिन्जेलसम्म तपाईँले गोरखपुरे बाको कुरा सुनेर सायद अनुमान लगाउनु भयो होला, 80-90 को हुनुहुन्छ कि या त
होइन नानी, प्रजातन्त्र आएको साल म जन्मेपछि प्रजातन्त्र आएर नानी, हिसाब गरौँ न लु।
हिसाब गरौँ त भनेर भन्नुभए पनि गोरखपुरे बा भनेर हामीले जसरी चिनायौँ उहाँ हुनुहुन्छ शंकर पराजुली। कलाकार शंकर पराजुलीसँग आज हामी कुराकानी गर्छौँ उज्यालो फल्चामा। उहाँको यो क्यारेक्टर मात्र हो, तर उहाँ उमेरले भर्खरै 21 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ।
हजुर नानीले एउटा कुरा बिर्सिनु भयो, त्यो नानीको नाम बाहुन साले।
52 साले हो, 52 साले।
52 साले, शंकर पराजुली उर्फ 52 साले।
52 साले चाहिँ 52 सालमा जन्मिएकाले 52 साले होइन नि?
होइन नानी, अलिअलि माओवादीको पनि गन्ध छ त्यो नानीमा।
कसरी?
पहिल्यै एउटा नानीलाई मैले मेरो नाम कस्तो छ भनेर सोद्धाखेरि त्यो चाहिँ नि माओवादीको गन्ध छ भन्नुभएको छ, खासमा केही नै होइन कुरो चाहिँ।
बुझ्न कठिन भयो त।
52 सालमा जन्मिया भएर 52 साले, अनि बाहुन नानीहरूले त त्यति जिस्क्याउँदैनन्, अरू नानीहरूले चाहिँ बाहुन साले भनेर जिस्क्याउँछन् त्यो नानीलाई।
52 साले भन्न नजानेकोले 52 साले।
त्यस्तो छ ल।
गोरखपुरे बा भनेर यो क्यारेक्टर चाहिँ कसरी स्थापित गर्नुभयो, कसरी यो सोच आयो शंकर पराजुलीलाई?
मलाई कसरी सोच आयो भने जुन अहिले पछिल्लो समय धेरै मान्छेहरू परदेशी रहेछन् भन्नाले साउदी, कतार, दुबई, मलेसिया धेरै जान्छन्। अनि पहिला बाजेको पालामा चाहिँ नि पनि त परदेश जान्थे नि। पहिला चाहिँ बाजेहरू गोरखपुर जान्थे, इन्डिया जान्थे, उतै कमाइ जमाइ उतै हुन्थ्यो, उतै बस्नुहुन्थ्यो बाजेहरू। अनि त्यही भएर पनि त्यो क्यारेक्टरको मिठास चाहिँ मैले झल्काउन खोजेको हो खासमा।
कति वर्ष भयो यो गोरखपुरे बा भनेर अभिनय गर्न थाल्नु भएको?
गोरखपुरे बा नै भनेर अभिनय गर्न थालेको भन्दा पनि खासमा चाहिँ म क्यारेक्टर खोज्दै थिएँ। एक वर्ष अगाडि यता गोर्खातिर नाटक लिएर जाँदाखेरि गोर्खातिर, सिन्धुपाल्चोकतिर विभिन्न ठाउँमा सडक नाटक लिएर जाँदाखेरि अनि त्यहाँनिर क्यारेक्टर खोज्ने क्रममा चाहिँ मैले धेरै क्यारेक्टरहरू खोजेँ, जुन लाउरेको क्यारेक्टरहरू अनि हरेक क्यारेक्टरहरू भेटाउँथेँ, तर कुनै पनि क्यारेक्टरले मलाई छोएनन्। अनि एउटा इस्ट्याब्लिस गर्ने खालको क्यारेक्टर म कस्तो बनाउँ त भनेर खोज्दै गर्दाखेरि अनि पछिल्लो समय यो धेरै क्यारेक्टरहरू जुन मान्छेहरू कम्युनिटीमा गइसकेपछि जति पनि क्यारेक्टरहरूसँग हेलमेल भएँ, जुन इन्डिया बस्ने, यता लाहोरतिर जाने, उतैतिर दुःख गर्ने मान्छेहरूसँग जति हेलमेल भएँ, अनि त्यही क्यारेक्टरहरूको एउटा मर्ज हो गोरखपुरे बा। ती सबै क्यारेक्टरहरूले चाहिँ एउटा आत्मा भर्ने काम गर्यो, गोरखपुरेको आत्मा चाहिँ बनाउने काम भएर अनि त्यो आत्मामा बाँच्ने प्रयास गरेर अनि यो मैले भोइसमा वर्कआउट चाहिँ एउटा ल्वादे साइला बा भन्ने हुनुहुन्छ, अनि उहाँको भोइसमा, उहाँ पनि गोरखपुरे नै हो, अनि उहाँको टिपिकल भोइस चाहिँ मैले पछाडि मात्र ल्याएको हो। जति पनि गोरखपुरेहरूको जीवन बाँचेँ अनि लास्टमा मात्र मैले यो क्यारेक्टरलाई जन्म दिएँ, गोरखपुरे बा जन्म दिएँ। मेरो बुवा पनि पहिला इन्डिया नै बस्नुहुन्थ्यो। पहिला सुरुमा चाहिँ यसरी बोल्दै गोरखपुरेको एक्टिङ गर्दै गर्दा गर्दै सानै बेलाको मलाई याद आउँथ्यो, हामी तखत्ता बा भन्थ्यौँ कलकत्ता बालाई, कलकत्ता बस्ने भएर कलकत्ता बा भन्नु पनि तखत्ता बा भन्थ्यौँ सानैदेखि। चक्लेट ल्याइदिने भनेपछि अनि गोरखपुरे जुन गोरखपुरबाट बुवाहरू आउनुहुन्थ्यो नि, हामी माथिसम्म झोला बोक्न जान्थ्यौँ होइन। अनि गाउँमा फलानु आयो रे भनेपछि हामी चक्लेट खान जाने। अहिले त्यो साउदी कतार गएर आउनेहरूमा त्यो त्यस्तो बरु हुँदैन, अहिलेका बच्चाहरूलाई त्यस्तो छैन। हामीलाई चाहिँ यति धेरै मजा लाग्थ्यो कि
त्यस्तो आश छैन है, भनौँ उनीहरूले ल्याउँदैनन् पनि होला अहिले कतार जानेहरूले।
हो नि,
अनि यो आवाज गोरखपुरे बाको पात्रले यो आवाज बनाउन चाहिँ कति लाग्यो?
ल्याउँदैनन् त्यो आवाज बनाउनलाई। मैले जुन नाटक गर्दाखेरि यो कम्युनिटीमा हामी हिँडिन्थ्यो, एउटा टिम लिएर टिमसँग हिँड्दाखेरि त्यत्तिकै रमाइलो गर्दा गर्दै भोइसमा काम गर्नलाई चाहिँ जे होस् सक्नुहुन्छ शङ्करले भन्नुहुन्थ्यो दाईहरूले। अनि आफूले गर्न सक्छु भनिसकेपछि अनि कहिलेकाहीँ कस्तो खालको भोइसमा यो गोरखपुरे गर्दा र ठिक होला भनेर दाईहरूसँग कुरा गरिरहेको हुन्थेँ मैले। अनि विभिन्न भोइसमा अभिनय गर्दा गर्दै अनि यो क्यारेक्टर यस्तो छ है, यो बाको, यो गोरखपुरेको लागि जीवनको लागि ठिक हुनसक्छ भन्दै गर्दै गर्दा यो क्यारेक्टरमा चाहिँ अलिकति मिठास देखेँ अनि गोरखपुरे यही रोजेँ मैले।
मैले हेर्दाखेरि तपाईँ निकै बुढो मान्छे जस्तो होइन, आवाज त बुढो मान्छेको छँदैछ, तर त्यो हावभाव सबै कुरो बुढो मान्छेको जस्तो देखेको थिएँ। आज भेट्दाखेरि त एकदम भर्खरको जवान ठिटो, 21 वर्षको।
हजुर, कलिलो केटो।
अनि यो कलाकारिता क्षेत्रमा प्रवेश गरेको कति भयो? भर्खरको कलिलो ठिटो।
मैले कलाकारिता क्षेत्रमा प्रवेश गरेको अहिले असारमा 3 वर्ष पुगेर यति आयो। असारको 1 गते सर्वनाम थिएटर जोइन भएको थिएँ 3 वर्ष अगाडि।
के विद्यालय तहमा पनि त्यो प्रकारको लगाव थियो कि एकै पटक चाहिँ पछि मात्र यो जुन 3 वर्षको अवधिमै तपाईँले आफ्नो खुबीलाई चाहिँ त्यति खार्नुभयो?
मैले विद्यालय तहमा पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने स्कुल लेभलमा चाहिँ पुरै क्यारिकेचरहरू गरिन्थ्यो। त्यति बेला नेपाल टेलिभिजनमा टेलिसिरियलहरू आउँथे, हरिवंश आचार्य अनि उता मदन कृष्ण सर उहाँहरूको चाहिँ, अनि उता सीताराम कटेलहरूको, अनि माग्ने बुढाको, केदार घिमिरेहरूको, त्यति बेला त्यसरी एउटा क्यारिकेचरको ऊ थियो क्या। त्यति बेला मलाई अभिनय के हो, यो जीवन बाँच्नुपर्छ भन्ने नै मलाई थाहा थिएन। जुन क्यारिकेचर गर्थेँ अनि त्यत्तिकै क्यारिकेचर गर्दा गर्दै मलाई आफूलाई हुन्छ नि एउटा रहर चाहिँ हुँदो रहेछ। अनि टिभीमै देखिने ठुलो कुरा होला भन्ठान्थेँ क्या मैले।
क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर, म क्यारिकेचर पनि गर्छु। होइन हरिकृष्ण, टारीखेतमा के चलिरहेको छ? कुबिनी खोलाको पानीले उब्जनी त बढेकै होला नि। खोइ के भन्ने दुर्बा, छिमेकमा भएको खोलो भनेर के गर्नु? कुला खन्न पाखुरा सुर्किने कोही होइनन्, सबै उही त हो नि। अर्काले गरेर ल्याइदेला र ग्वाममा खाउँला भनेर बकुलाले माछा ताके चाहिँ ताकेर बसेका छन्।
अजित घिमिरे बुलबुल बोले चाहिँ लाग्यो त मलाई, हो?
खै मेरो स्वरको कारणले गर्दाखेरि अलिकति मिस्टेक भन्नाले एकपल्ट कस्तो कन्सियस भएर मलाई चाहिँ ऊ छैन क्या मैले,
ठ्याक्कै अजित घिमिरे बुलबुलकै जस्तो लाग्यो मलाई त।
हो त्यो सासको रेन्ज चाहिँ मिल्यो होइन।
हो, गर्न खोजेको।
उहाँले जुन कि त्यो तिखो अलिकति मिठो मिठासको भोइस छ नि त्यो चाहिँ आएन। जुन सासको रेन्ज उहाँको त्यो सासको उत्तर चढाव, मेन कुरा आर्टिस्टहरूले क्यारिकेचर गर्नेहरूले हेर्नुपर्ने नै भन्नाले त्यसको फेसियल स्ट्रक्चर कस्तो छ होइन, फेस कस्तो छ, त्यो मुख बोल्दाखेरि कस्तो कतापट्टि के हुन्छ र अनि त्यो भोइस निक्लिन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ नि त। मैले त्यो क्यारिकेचर गर्दाखेरि सिकेको पहिला। अनि
तर उहाँले बोलेको देख्नु भएको छैन।
छैन,
अनि यसरी क्यारिकेचरबाट एकाएक फेरि किन आफ्नै अर्को छुट्टै पात्रतिर प्रवेश गर्नुभयो, जुन आफैले पात्र खडा गर्नुभयो नि गोरखपुरे बा?
जब थिएटर छिरेँ तब न मैले थाहा पाएँ जीवन बाँच्नुपर्ने रहेछ भनेर। जीवन खोज्न थालेँ अनि कुनै कुनै पनि चरित्रको जीवन खोज्न थालेँ भन्नाले यहाँनिर अब यसरी क्यारिकेचर गरेर जुन जीवन बुझेँ नि मैले रङ्गमञ्चमा आइसकेपछि, मैले क्यारिकेचर गर्दाखेरि यो त तिम्रो होइन नि शङ्कर, यो तिमीले अर्काको अरूलाई हिट बनाइरहेछौ भन्नुहुन्थ्यो सरहरूले, दाईहरूले भन्नुहुन्थ्यो, मलाई एकदमै सम्झाउनुहुन्थ्यो। मलाई खुलाउन सिकाउने जुन मलाई खुलाउने दुईजना हुनुहुन्छ गुरुहरू, राम केसी अनि श्याम खड्का। उज्यालोको पाहुनामा पहिला उहाँसँग पनि कुरा भएको थियो। कस्तो थियो भने म क्यारिकेचर मात्र गर्थेँ, लौ त क्यारेक्टर खोजेर आइज भन्नुहुन्थ्यो, म आउँथेँ सीताराम कटेलको अभिनय गर्थेँ होइन,
त्यसले सीताराम कट्टलाई नै एकदमै चर्चित बनाइरहेको हुन्थ्यो।
बनाइरहेको हुन्थ्यो। मलाई थाहा थिएन। अनि जब म कहिले पनि मलाई बानी नै परिसकेछ कि म क्यारिकेचरमै, अनि शङ्कर क्यारिकेचर गर्न चाहिँ तपाईँ नआउनुहोस्, तपाईँ अभिनय गर्नु सक्नुहुन्छ भने मात्र आउनुहोस्, अभिनय गर्न मात्र आउनुहोस् भन्नुहुन्थ्यो। अनि एक दिनको कुरा हो, त्यहाँनिर रक्तबीज भन्ने नाटक होला सायद डाइलग, एउटा डाइलग पढेको थिएँ मैले। एकजना राज खनाल भन्ने साथीले चाहिँ मेरो कठालामा समातेर अभिनय गर्दा गर्दै कठालामा समातेर तँ को होस् भन्नुभयो। अनि रक्तबीजको डाइलग एउटा मलाई याद थियो, मैले किन नचिन्ने, यो वस्त्र तँलाई कसले पहिर्यायो, यो डाइलग मैले बोलेँ। अनि त्यसपछि उता श्याम खड्का दाई साइडमा हुनुहुँदो रहेछ, बाबु शङ्कर तिम्रो यो पो हो त बाबु, त्यो फेरि भन त अहिलेको डाइलग भन्नुभयो श्याम दाईले। अनि त्यसपछि धेरै खुसी लाग्यो क्या मलाई त होइन, वास्तै नगर्ने सरले खालि क्यारिकेचर गर्छ भने जस्तो ऊ भइरहेको थियो। अनि त्यसपछि अनि मैले ए झस्याङ्ग त्यही कुराबाट म झस्किएर अनि क्यारेक्टर खोज्न थालेँ। भन्नाले कुनै कुराले छुन्छ नि त, अनि हौसला मिल्यो। नत्र म जहिले पनि कहिले माग्ने बुढो बोल्ने, कहिले सीताराम कटेल धुर्मुसे बोल्ने, त्यो उनै थिएन, आफ्नो भन्ने त्यो क्यारेक्टर नै थिएन।
आफ्नो भन्ने नै थिएन। अहिले अब यो गोरखपुरे बा चाहिँ टेलिभिजनका पर्दातिर पनि आउन थालेको छ कि मात्र तपाईँले चाहिँ बाहिर जो समुदाय हुन् ती समुदायका बीच मात्र पुर्याइरहनु भएको छ यो आफ्नो क्यारेक्टर?
कस्तो हुन्छ भने यो टेलिभिजनहरूमा पनि अफर त आएको हो मलाई। गोरखपुरे बा मैले बाहिर निकालिसकेपछि टेलिभिजनहरूमा पनि अफर आयो, तर मलाई आफूलाई चाहिँ गर्छु जस्तो लागेन, भित्रैदेखि मलाई गर भनेर मलाई भित्री मनले भनेन। किनभने जति पनि अहिले कमेडी सिरियलहरू छन्, मेन कमेडी बेस मात्र छ भन्नाले उनीहरू कमेडी हँसाउनकै लागि मात्र हुन्छ, हँसाउनकै लागि मात्र हुन्छ। जुन आफूले गर्दै गएपछि त्यहाँनिर अभिनय गर्दै जाँदाखेरि अलिकति भन्नाले आफ्नो क्यारेक्टर हाबी हुन खोज्यो भने, भन्नाले गोरखपुरे बालाई एक लेभलको मान्छेहरूले रुचाउन थाल्यो भने अलिकति उहाँहरूले गर्ने दिने प्रेसरहरू होइन, हरेक कुराहरू पुरानो मान्छेहरूबाट सिकिरहेको छु क्या, मैले सुनिरहेको छु। भन्नाले अलिकति यो क्यारेक्टर
फेरि ओझेलमा पर्छ।
ओझेलमा पर्छ भनेर मैले त्यतापट्टि नगरेर नवीन बाबु गुरुङ दाई हुनुहुन्छ, जुन मैले यसरी कम्युनिटीमा ड्रामा गर्दै जाँदाखेरि उहाँहरूलाई सुनाउँथेँ। नवीन बाबु गुरुङ दाईले चाहिँ शङ्कर हाम्रो आफ्नै युट्युब च्यानल छ स्ट्रिट नेपाल, अब त्यसैबाट गरौँ न त भन्नुभयो। मलाई उहाँको कुरा एकदमै चित्त बुझ्यो क्या, भन्नाले हो नि त, बरु छोटो गरौँ न, धेरै आधा घन्टाको त्यो ठुलो त्यो नेपाल टेलिभिजनबाटै देखाउनुपर्छ भन्ने नि त छैन नि। अहिले युट्युब मान्छेहरूले सर्टकट हेर्छ, छोटो हेर्छ, मिठो हेर्छ नि त, छोटो हेर्छ मिठो हेर्छ, छोटो मिठो नै मन पराउँछ, रुचाउँछ। धेरै मान्छेलाई फुर्सद, अहिले मान्छे यति धेरै व्यस्त छन् कि हाम्रो भन्नाले बाहिरतिरको मान्छेहरू मात्र व्यस्त हुन्छ भन्ने हुन्थ्यो होइन, तर नेपालीहरू पनि पछिल्लो समय हुन्छ नि मान्छेलाई टेलिभिजनमा पहिलाको जस्तो त्यो ऊ थियो नि, जुन हेर्ने मेरी भाषा आउँछ अरे भनेर कुरेर हेर्ने त्यो जमाना मैले देख्दिनँ क्या अहिले।
कुर्ने।
अहिले युट्युबमा मान्छेले सर्टकट सानो छोटो मिठो मन पराउँछ, युट्युबमा सर्च गर्छ होइन, छोटो मिठो हुन्छ नि। फेरि त्यहाँमाथि टेलिभिजनै रोज्नुपर्छ भन्ने पनि छैन, फेसबुकहरू छ। अब दाइले उता स्ट्रिट नेपालबाट पोस्ट गर्नुहुन्छ, मैले यता मजाले फेसबुकमा सेयर गर्छु, मलाई एक लेभलको अडियन्स भए पुग्छ क्या, भन्नाले आफ्नै क्रेजले हेर्दै पनि पुग्छ। अब एउटाले अर्कोलाई भन्छ, अर्कोले एउटालाई अर्कोलाई देखाउँछ भन्छ होइन, त्यसरी नै बिस्तारै हुँदै जाने त हो नि। मेन कुरो भनेको अभिनय गर्नुभन्दा पनि गोरखपुरेको जीवन नमरोस्, यही चाहन्छु म।
अहिलेका जति सामाजिक सञ्जालबाट यो पठाउँदाखेरि लक्षित गरेको वर्गसम्म पुग्छ?
सायद पुग्छ नै। जस्तै कस्तो भने मैले भोटको कुरो भन्ने पार्ट 1 हालेको थिएँ, त्यसमा चाहिँ आफ्नै नातिलाई हजुरबाले छाप लगाइदिए भनेर पठाएको हुन्छ, फलानु पार्टीलाई हाल भनेको आफ्नो हात काम्ने हुन्छ भएको, अनि हात काम्ने भएपछि फलानु पार्टीलाई हाल भन्दाखेरि अन्तै छाप लगाइदिएर छिराइदिएको क्या। चाहिँ त्यो स्टोरी मैले बनाएर युट्युब च्यानलमा हाल्दाखेरि मलाई दुई तिनजनाले फोन गर्नुभएको थियो होइन, विदेशमा हुने दाईहरूले फोन गर्नुभएको थियो, मेसेन्जरबाट कलहरू गर्नुभएको थियो होइन। मेरो पनि घरको अवस्था यही छ भन्नाले मेरो बाबालाई पनि त्यस्तै होला होइन, उहाँहरूले फिल गरिरहनु भएको हुन्छ कि मेरो बाको पनि यस्तै भएको थियो, कुरा गर्नुभएको थियो भन्ने कुराहरू।
यसरी सामाजिक विषयवस्तुलाई ठ्याक्क तानेर गोरखपुरे बाले पस्काउँदाखेरि यसले समाजलाई दिन सक्ने सन्देश चाहिँ के हुँदो रहेछ?
भन्नाले अब त्यसरी समसामयिक विषयवस्तु जुन तानेर अनि मैले भन्नाले त्यो खोजेर चाहिँ त्यसरी बनाइसकेपछि म्यासेज त मजाले नै भन्नाले दोस्रोपल्ट चाहिँ त्यो कुराहरू नदोहोरिने चाहिँ हुँदो रहेछ क्या। जस्तै मैले गोर्खामा चुनावको बेलामा म गोर्खामा थिएँ भन्नाले यही सन्देशमूलक नै भिडियोहरू बनाउन, मेरो भोट लिस्टमा त नाम थिएन, यहाँ गाउँमा बसेर त्यो कम्युनिटीमा भन्दा फरक ठाउँमा गएर केही भन्नाले आफ्नो काम पनि हुन्छ भनेर अनि मैले गोर्खा गएको थिएँ, नवीन दाईसँग गोर्खा गएको थिएँ। अनि त्यहाँनिर मैले त्यो स्टोरी जुन भोटको कुरो भाग 2मा चाहिँ तपाईँको मतपत्र छिराएको केस छ, के मतपत्र छिराउनु पर्ने ठाउँमा परिचय पत्र छिराएको केस। त्यो केस चाहिँ एकजना बा, बुढो बा हुनुहुन्थ्यो, उहाँले भोट हालेर आउनुभएछ, परिचय पत्र चाहिँ छिराउनु भएछ क्या। मतपत्र बोकेर बाहिर आउनुभयो, पुलिसहरूले समातेर लिएर जानुभयो होइन, पुलिसहरूले समातेर लिएर जानुभयो र त्यो मतपत्र त्यहाँ छिराउन लाउनु भयो क्या, छिराउन लाउनु भयो। अनि त्यसपछि परिचय पत्र मेरो त्यहाँ छ भन्ने कुरा बुवालाई अब हुन्छ नि ऊ भयो होइन। अनि त्यसपछि पछि फर्किने बेलामा त्यो ढ्वाङ बोकेर जाने बेलामा पनि ए नानी त्यो परिचय पत्र मेरो त्यहाँ छ है भनिरहेको हुनुहुन्थ्यो क्या त्यहाँनिर।
भनिरहेका।
अनि मलाई त्यो कुराले छोयो, जुन चरित्र र स्टोरी बुझ्नेले हो बुझ्छ त्यसले नै त हो नि त्यो त्यसलाई उतार्ने। अनि त्यो भएर मैले एकजना बुवालाई त्यहाँनिर त्यो गोरखपुरे बासँग बोल्ने अर्को चरित्र ए अँ हो भन्ने चरित्र त्यहाँको बुवा हुनुहुन्छ क्या, जुन मलाई उहाँले चाहिँ मसँग कुरा गर्दाखेरि कन्सियस हुनु भएन भनेन मैले थाहा पाउँछु मैले चरित्र गोरखपुरेलाई न्याय दिन सकेको रहेछु। एउटा एक्टरसँग काम गर्दा भन्दा पनि र एक्टरसँग काम गर्दाखेरि गोरखपुरे बासँग राम्रोसँग त्यो चरित्रले बोल्छ भने अनि मात्र गोरखपुरेलाई सन्तुष्टि हुँदो रहेछ।
अब गोरखपुरे बाको आगामी यात्रा चाहिँ कस्तो हुनेछ?
अब मेरो यात्रा त के हुनु नानी, यही अब गुरुङ नानीसँग स्ट्रिट नेपाल नेट क्याम्पमा काम गरिरहेको छु। अनि त्यसैबाट चाहिँ नि यही फेसबुक पेजबाट, युट्युब च्यानलबाट चाहिँ विभिन्न ठाउँका सन्देशमूलक भिडियोहरू पस्केर जनताहरूलाई चेतना फैलाउने काममा चाहिँ अगाडि बढ्छु नानी। लु
अनि गोरखपुरे बालाई टेलिभिजनतिर यसो आफ्नो यति राम्रो मुहार देखाउन चाहिँ मन लाग्दैन?
नानी, सकेछ भने आफै गरौँला, आफूलाई विश्वास लाग्ने मान्छेले लु गोरखपुरेमा यसो टेलिभिजन नि देखिनु पर्यो भने चाहिँ म जान्छु नानी, नत्र लु आइज भनिया भएर नानीहरूले बोलाएका भएर चाहिँ नि मलाई अहिलेको यो टेलिभिजनको अवस्था देख्दा, यो सिरियलहरूको अवस्था देख्दा नानी जान मन लाग्दैन।
किन र बा त्यसरी जान मन नलाग्नुको कारण टेलिभिजनको अवस्था भन्नुभयो, के अवस्था छ?
नानी स्टोरीहरू नै त्यस्तै हुन्छन्, त्यसै फाल्टु फाल्टु बना हुन्छन्। सन्देश फालोस् नफालोस्, पुगोस् ठाउँमा नपुगोस्, कसैलाई केही मतलब छैन। आफ्नो क्यारेक्टर हिट बनाऊ, आफू हिट हो भन्ने मात्र छ नानी। त्यसै मान्छेलाई हँसाउन पाए भो त्यही को हिट हो नि, हँसाउनु मात्र ठुलो कुरो होइन नि नानी।
सामाजिक सन्देश पनि ठुलो कुरा हो,
ठुलो कुरा हो नानी। खोइ नानीलाई लु गोरखपुरेले कहिले हँसाउने खालको कुरो गरो?
हाँस पनि उठो, तर यसले दिने सन्देश पनि ठुलो छ है बा।
नानी हेर्नुहोस्, म त कमेडी गर्दैन, गोरखपुरेको जीवन बाँच्ने हो, कसो होइन त?
हो,
हाँस्नु नहाँस्नु, मन पर्नु नपर्नु छुट्टै कुरा हो, जीवन रहनु पर्यो, आत्माले नसरापोस् गोरखपुरेको
गोरखपुरे बाँचिरहनु पर्यो।
पर्यो।
हुन्छ, आजका पाहुना हामीले शंकर पराजुलीसँग कुराकानी गर्यौं। कलाकार शंकर पराजुली पछिल्लो समय उर्फ 52 साले।
उर्फ 52 साले पनि हो मेरो।
शंकरजी, उज्यालो फल्चामा आउनुभयो, आफ्नो चाहिँ प्रतिभा देखाउनु भयो, हाम्रा साथीहरूलाई पनि यो बिहानीको समयलाई तताउनु भयो। धन्यवाद यहाँलाई।
लौ नानीलाई मलाई यो रेडियोसम्म ल्याएर बोल्ने चाहिँ नि चानेस दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद छ। उज्यालो रेडियो नेटवर्क फलोस् फुलोस्, ठुलो होस्, उन्नति प्रगति गर्दै जाओस्, आउन्। जुन चाहिँ नि यस्तो देशभरि फैलिया छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्न सकिन्छ नानी। तर मेरा सिन्धुपाल्चोकमा चाहिँ नि अलिकति तारै झुन्डाउनु पर्ने अवस्था छ। त्यो डाँडा पहाडतिर पनि सुन्निने गरी चाहिँ नि त्यो वार थप्ने कि के भन्छ नानी, त्यसै गरी थपिँदै जाओस्, जम्मैतिर सुन्योस्, फलोस् फुलोस्। लु लु चाहिँ नि नानीहरूलाई उज्यालो रेडियो नेट्वोर्क सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई मेरो लम्पसार नमस्ते छ, नमस्ते छ, नमस्ते।